सम्पूर्णमा नमस्कार, गणेश युट्युब च्यानल र पश्चिम नेपाल फेसबुक डिजिटल पेजमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी आज घुमघाम जाँदैछौँ। म 16 तारिक नेपाल जाँदैछु। त्यही कारणले आज राजाहरू अब यहाँ सबैले बहिनीहरूले घुम्न जाउँ भनेर हामी घुम्न जान लागेका छौँ। यहाँ सबै छौँ हामी यतिखेर। अब तलबाट को को भेटिन्छन् अहिले चाहिँ मदन राजा, म, मेरो भान्जा बाबु, हामी अहिले कहाँ जान लाग्यौँ? हाँ, किधर जाना है हमको? उधर उधर क्यों बीटी जाना है ना घूमने के लिए? उधर जाना है क्या? ठीक है। यतिखेर हामी घुमिसकेका छौँ। यहाँ मेरो हुनुहुन्छ। हामी अहिले चाहिँ हिँडिसकेका छौँ। हामी फाइनल्ली गाडीमा बसिसकेका छौँ घुम्नलाई। यहाँ छन् पछाडि।
आगे से लेफ्ट है कि बंद है रोड?
लेफ्ट है,
बन्दै।
लेफ्ट बंद है।
कोपरखानादेखि हामी हिँडिसकेका छौँ। मैले तपाईँहरूलाई बाटोको दृश्यहरू देखाइरहेको छु। यहाँ सुन्दर छ, चारैतिर हरियाली र गर्मी छ, तर पनि चारैतिर हरियाली बोटाहरू सारिएको छ।
नम्बर 1 मोरालीमा
रोडको चारैतिर
हेलो
दुबईको
यो सुन्दर दृश्यहरू छ।
बराबर गर्नु त्यो
मैले तपाईँहरूलाई देखाइरहेको छु। र हामी यतिखेर कोपरखानादेखि मुम्बई बिटी सिएसटीतर्फ जाँदैछौँ र हामी अब वासी टोल नाका पुगिसकेका छौँ।
त पहिला रुममा जा, रुममा जाने म
यहाँ गाडीहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ, राज्यलाई ट्याक्स, सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ र यो ट्याक्स नतिरेसम्म यहाँबाट अगाडि जान पाइँदैन। यहाँ गाडीहरूले ट्याक्स तिर्छ र हामी अब तिर्ने क्रममा छ। यहाँ कर्मचारीहरू छन् र यहाँ तिरिरहेका छन् ट्याक्स। अब हामी पनि यहाँ ट्याक्स तिरेर निक्लन लागिसक्यौँ। ट्याक्स तिरिसकेको छ भने हामी पनि निक्लिसकेका छौँ। अब हामी केही सेकेन्डमा वासी ब्रिजमाथि छौँ।
थाकिन्छ त पछि ननाइकन के
मैले पारि देखाइरहेको हजुरलाई त्यहाँ ट्रेन चलिरहेको छ र हामी यतिखेर सिएसटी यहाँको रोडहरू एकदम सुन्दर छ, चारैतिर हरियाली छ, ठुला ठुला बिल्डिङहरू छन्। मैले तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य। यो सोरुम मार्ग हो। इन्डिया यस्ता त हजारौँ सोरुम मार्ग बनाएको छ, जहाँ अप्ठ्यारो बाटोहरूमा सिधै सोरुम मार्ग हुन्छ। यो सिएसटी सोरुम मार्ग हो। यो जमिन मुनिबाट हिँड्छ गाडी। यहाँ सुन्दर छ, तर यहाँ अँध्यारो छ, लाइटिङ गरिएको छ, उज्यालो बनाइएको छ। यो झन्डै झन्डै आधी किलोमिटर होला यो सुरुङ मार्ग।
माटा तली जमिन तली
अन्डरग्राउन्ड बनाएर, अन्डरग्राउन्ड बनाएर ए यो अन्डरग्राउन्ड
बुगाडे राता निक्सेको ठेगाड
स्वरूप बनाएर
बुगाडे राता निक्सेको
नाना छ टुङ्नाका सबै
झन्डै 600 मिटरको सुरुङ मार्ग पार गरेर हामी बाहिर निक्लिसकेका छौँ र अबको केही समयमा हामी सिएसटी पुग्नेछौँ। CST BT gate of India हामी पुग्नेछौँ। यहाँ चारैतिर फुलहरू रोपिएको छ। हाम्रो काठमाडौँको बालेनको सहर जस्तै छ यहाँ, सुन्दर चारैतिर हरियाली फुलहरू रोपिएको छ। मैले हजुरहरूलाई सुन्दर दृश्यहरू देखाइरहेको छु यतिखेर र हामी लगभग लगभग सिएसटी पुगिसकेका छौँ। अब यहाँ हाम्रो गोर्खा ब्रिटिस राज्य गोर्खालीहरू जस्तै स्टक चाहिँ यहाँ छ। अब यहाँ लाग्यो सुरु भयो यो ब्यारेक हो। नेपालीहरूलाई जस्तै यहाँबाट आवश्यक अनुसार बाहिर पठाइन्छ भन्नाले नाकाहरूमा पठाइन्छ, जहाँ जहाँ यहाँ सुरक्षाको लागि बाहिर पठाइन्छ यहाँबाट हो।
त्यहाँबाट आउने
इन्डियन लाउरेहरू सबै यहाँ स्टक हुन्छन् र यो इन्डियन लाउरेको यो घेरबाड हो, वरिपरि पुरै घेरबाड छ।
जिम्बल लाएर यार 22,000 रुपियाँ त बढ्छ त्यसलाई।
माथि होइन, हाइट घरैमा दिएको।
फाइनल्ली हामी गेट अफ इन्डिया पुगिसकेका छौँ। यो मेरो पछाडिको दृश्य भनेको ताज होटेलको हो। यहाँ सबैभन्दा महाराष्ट्रको ठुलो होटेल हो ताज, मुम्बईको सबैभन्दा ठुलो होटेल हो यो ताज होटेल। पछाडिको भवन, मेरो पछाडि देखिने भवनहरू यो ताज होटेलको हो। यो चाहिँ पुरानो भवन हो भने यो गेट अफ इन्डियाको गेट हो। अब हामी यहाँबाट केही समयका लागि छुट्टिन्छौँ र जान्छौँ।
बोर्डमा बसिरहेका
हामी एलिफेन्टाको लागि जाँदैछौँ। एलिफेन्टा भनेको नेपालमा मात्र नभई भारतमा पनि पाँच पाण्डवहरूले बनाएका निर्मित भवनहरू, अनौठा अनौठो बस्ती छ त्यहाँ। त्यहाँ जाँदैछौँ। यतिखेर फाइनल्ली हामी उसमा बसिसकेका छौँ जहाजमा, पानी जहाजमा। यहाँ हामी मदन चन्द, अन्जम चन्द, भान्जा, राजा, अब म सम्पूर्ण छौँ यहाँ। यहाँ दिनमा हजारौँ मान्छेहरू आवत जावत गर्छन् र हामी हिँडिसकेका छौँ यहाँबाट भने यो गेट अफ इन्डिया हो देखिने चाहिँ। हामी यहाँबाट हिँडिसकेका छौँ यतिखेर। अब हामी समुद्र झन्डै झन्डै एक घन्टाको समुद्रमाथिको यात्रा तय गर्नेछौँ र म पारी पुगेपछि तपाईँहरूलाई फेरि दृश्य देखाउँछु त्यहाँ के कस्तो छ भन्ने कुरा। यो हामी बिच समुद्रमा छौँ। यो अमेरिकाको पानी जहाज हो। यो एकदमै ठुलो छ। यो झन्डै झन्डै 500 देखि 600 मिटर चाहिँ होला लम्बाइ चाहिँ। यो भयङ्कर ठुलो छ। त्यही माथि घर छ 3-4 तलाको। यो बिच समुद्रमा छ। यहाँ सबैभन्दा लामो पुल बन्दैछ। त्यसैको केही सामानहरू लिएर आएको जस्तो लाग्छ। अब हामीले सोध्न त पाएनौँ यो किन आयो, के को लागि आयो। अमेरिकन जहाज हो यो।
अब ब्लेड मात्रै हुन्छ कि अरू केही हुन्न।
फाइनल्ली हामी अब पुग्न लागिसक्यौँ, पुगिसक्यौँ। अब हामी झर्दैछौँ। यो इन्डियाको सुन्दर सहर भनेर गनिन्छ एलिफेन्टा। यहाँ हजारौँ मान्छेहरू एक दिनमा आउने गर्छन्, तर बेलुका चाहिँ सबै रिटर्न हुन्छन्। यहाँ कोही पनि बस्दैन।
मान्छेहरूको भिड छ यहाँ घुम्नलाई समुद्र।
यहाँ गार्ड मात्रै हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। र यहाँ ट्रेन पनि चल्छ, सानो लोकल ट्रेन आवत जावत गर्नलाई, यात्रुहरू बोक्नलाई। यो लोकल ट्रेन सानो छ, मिनी ट्रेन। यस्तो छन् लिगहरू। अब हामी पारी जाँदैछौँ। यहाँ हरेक मान्छेहरू आउने, दिनमा हजारौँ टुरिस्टहरू आउने गर्छन् यहाँ।
सब यहाँ गोर्खालीको टिम मात्रै छ, जनयुद्ध लड्न जान्ला होइन। हामी टोटल गोर्खालीको टिम मात्रै छ क्या, जनयुद्ध लड्न जान्ला भन्छ होइन।
ठिक भन्यो, ठिक भन्यो।
यता हाम्रा ऐना पनि टल्किन्छ फेरि यतालाई, यता हेर्नु ऐना टल्किन्छ यता यता छ।
यहाँ हरेक पुराना पुराना सामानहरू, मूर्तिहरू, हरेक कुराहरू यसरी सजावट गरिएका छन् यहाँ बेच्नलाई। र यो एलिफेन्टाको बजार हो। यहाँ चाहिँ रातिको टाइममा कोही बस्दैन भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। र दिन चाहिँ यहाँ मान्छेहरू टन्नै हुन्छन्, आउने जाने मान्छेहरू हुन्छन्, पर्यटकहरू हुन्छन्। तिनीहरूलाई बेच्नलाई, आकर्षक गर्नलाई यहाँ हरेक मूर्तिहरू सजाइएका छन्। हेर्नु यहाँ बाँदरहरू कसरी आफ्नो बच्चाहरूलाई समातेर बसिरहेका छन्, मैले तपाईँहरूलाई देखाइरहेको छु। र हाम्रो गाउँघरतिर जङ्गलमा कहिलेकाहीँ के खाना आउँथ्यो, तर यहाँ चाहिँ डराउँदैनन् यिनीहरू। अब हामी फाइनल्ली खाना खान लागिसकेका छौँ। होटलमा छौँ हामी यतिखेर। तपाईँहरूलाई देखाएँ, यहाँ मेनु छ। यहाँ हामी खाना खान लागिसक्यौँ। रोटी चामल यहाँ खाइरहेका छौँ।
खाना नपाएका होला यिनीहरू फेरि।
हामी यहाँ सबै बसेर खाना खाइरहेका छौँ।
खाना नपाए काङ्ग्रेस खाना नपाए चोरहरू हेर कसरी खाना हानिहरू।
यहाँ वारी हामी त्यहाँ रुमबाट हिँड्दा खाना नखाएर आएका थियौँ र यहाँ खाना खायौँ।
पूजा नाना होला होइन आज घाँटीमा अट्क्यो होला।
र अब बिलिङ गरेर अब हामी यहाँ पारी जान लाग्यौँ। यो समुद्रको ढुङ्गा हो, तर यस्तो आकर्षक छ कि यो ठाउँ यस्तो सामानहरू सजावट छन् कि समुद्रको ढुङ्गा यहाँ हरेक छन्, पर्यटकलाई आकर्षक गराउने चिजहरू यहाँ धेरै छन्।
ढुङ्गाहरू स्टोनहरू मुम्बई मार्केट
यहाँ मूर्तिहरू, ढुङ्गाको स्टोनहरू, हरेक कुराहरू यहाँ हजारौँ मान्छेहरू एक दिनमा आउने जाने गर्छन्। र यहाँ हरेक सामानहरू छ, म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ एलिफेन्टाको मिनी मार्केट हो। र यहाँ हेर्नुहोस्, यो विभिन्न आकर्षक डिजाइनहरू छन्। यहाँ ढुङ्गाको मूर्तिहरू, काठको मूर्तिहरू, हरेक सामानहरू यहाँ, ढुङ्गाहरू, स्टोनहरू, समुद्रमा पाइने ढुङ्गाहरू, हरेक सामानहरू यहाँ यसरी सजावट गरेर राखिएको छ। मैले तपाईँलाई देखाएँ। अनौठो बस्ती छ यहाँ र बेलुकाको टाइममा मात्र यहाँ कोही हुँदैन भन्ने कुरा चाहिँ मैले सुनेँ। र दिन चाहिँ यहाँ हजारौँ मान्छेहरू आउँछन्, एक दिनमा हजारौँ लाखौँ मान्छेहरू, पर्यटकहरू यहाँ आउँछन्। हरेक सामानहरू यसरी सजावट गरिएको छ कि सिसाको सामानहरू, मूर्तिहरू, समुद्रको ढुङ्गाहरू यहाँ हजारौँ छन्। यहाँ हजारौँ सामानहरू यसरी सजाइएको छ र म तपाईँहरूलाई देखाइरहेको छु। र हामी यहाँ सामान हेर्दै हिँडिरहेका छौँ यतिखेर।
बादमा जानेको
र यहाँभन्दा माथि अब पाँच पाण्डवहरूले बनाएका पाँचवटा गुफाहरू, लास्टमा फाइनल गुफा निर्मित भएको भन्ने कुरा चाहिँ जानकारी पाएकोले म यहाँ घुम्न आएको हुँ। र हामी यहाँ धेरै छौँ घुम्नलाई। यहाँ सामानहरू किनिरहेका छौँ, बहिनीले सामान किनिरहेको छ। यहाँ हजारौँ मान्छेले माछाहरू, काठको माछाहरू यसरी सजावट गरिएको छ। मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। फेरि एकचोटि घुम्नै पर्ने ठाउँ चाहिँ हो यो इन्डियाको गेट अफ इन्डिया एलिफेन्टा भन्ने ठाउँ। र यो माछाहरू काठको हो, यो फेरि काठको माछा हो। यस्तो डिजाइनहरू, आकर्षक यस्तो डिजाइनहरू बनाएको छ कि जहाँ हजारौँ मान्छेहरू आउँछन् यहाँ। र यहाँ माछा छ, कछुवा, हरेक कुराहरू, यो सामानहरू यसरी सजावट गरिएको छ। मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको मुकुण्डहरू छन् यहाँ, हरेक कुराहरू छन्, हरेक घर सजावटका सामानहरू पाइन्छन्।
झुम्बरहरू
हरेक सामानहरू यहाँ यसरी सजाइएको छ कि अब भनेर केही साध्यै छैन। तपाईँहरूलाई यस्तै देखाइरहेको छु यो दृश्यहरू। फाइनल्ली हामी पाण्डवहरूले बनाएको गुफातिर आइसकेका छौँ। पाँच पाण्डवहरूले बनाएको गुफाहरू हुन् यिनीहरू।
गुफामा छौँ, गुफा जाँदैछौँ। गुफा
यस्तो मूर्ति, आकर्षक कलाहरू, यो हातले बनाएका गुफाहरू हुन्। यति सजावट गरिएको छ भित्र भन्नाले यस्तो मूर्ति, यस्तो राम्रो राम्रो मूर्तिहरू खनिएको छ यहाँभित्र, हातले खनेको।
मानव निर्मित गुफा हो।
अब नेपालमा मात्रै सुनेको थिएँ पाँच पाण्डव भन्ने, तर इन्डियामा पनि पाँच पाण्डवहरू रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। यहाँ पनि यस्ता हरेक गुफाहरू बनाएका छन्। पाँचवटा गुफा, लास्ट फाइनल गुफा यो। धेरै गुफाहरू बनाउने प्रयास गरे पनि तर फाइनल गुफा चाहिँ आकृति चाहिँ यसले पाएको भन्ने कुरा चाहिँ यहाँ छ। यहाँ मैले सोधेको थिएँ के कस्तो हो यहाँको भनिदिनुहोस् न भनेर यहाँ गार्डहरूलाई भनेको थिएँ। र यस्तो छ। फाइनल्ली अब हामी गेट अफ इन्डिया फर्किसकेका छौँ। बेलुकाको टाइम भइसकेको छ। र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।